ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा आज लङ्काकाण्डमा दोहा नम्बर 35 खमा हजुरहरू सबैको ध्यान जाओस्। 35 ख। साँझ जानी दश कन्धर भवन गयउ बिलखाई, मन्दोदरी रावण ही बहुरी कहा समुझाई, कंत समुझि मन तजहु कुमति, सोहन समर तुम्हि रघुपति। रामानुज लघु रेख खचाई, सो नहीं ना घेहु असि मनुसाई। यहाँ प्रसंग रावणलाई रानी मन्दोदरीले सम्झाएको यो वृत्तान्त यसमा वर्णन गरिएको छ। रावण दुखी मनका साथमा, अटपटा भावका साथमा, म यस्तो बलशाली आज एक बाँदरका चरणमा पर्न जानु पर्यो, अनि त्यसपछि पनि हात के लाग्यो, केही पनि लाग्यो, फेरि मेरै छोरालाई मारेर मेरै सामुन्ने मलाई नै व्यङ्ग कसेर आफ्नो गन्तव्यमा हिँड्यो। मैले के गरेँ? पहिलेवाला बानर एक आयो, उसले अलगै करतुत गरेर गयो, यसले आफ्नो पाउँ जमाएर गयो। मनमा नै सोच्न लाग्यो, बाँदरले पाउँ जमायो, बाँदर के सम्झन्छ, अङ्गदजी के सम्झने भयो? अङ्गदजीले भन्नुभयो, हे रावण, अब मैले यो तेरो लङ्कामा पनि श्री रामको पाउँ राखिदियो, अब यो पनि हाम्रो, अब चिन्ता नगर। त्यही होइन पाउँ जमाउनुको अर्थ। अब यहाँ मैले आफ्ना पाउँ जमाइसकेको छु, अब यहाँबाट छोड्नेवाला छैन को अर्थ भयो अब यो पनि मेरो हो, हटाउन सक्छस् भने हटा। त्यसलाई पनि हटाउन सकेन। अनि मन्दोदरीले रावणलाई अनेक नीतिका वचन सम्झाइ, हेर यो विरोध नगर, विरोध यो या त आफ्ना लाभमा विरोध होस् त ठिक छ, जहाँ विरोध गर्नाले आफ्नो अनिष्ट छ, लाभ केही छैन, विरोध किन गर्नु भाइ? आफ्नै नोक्सानी छ भनेपछि विरोधको केही लक्ष्य भयो, केही तात्पर्य भयो, केही भयो? विरोध गर्नु आफै नोक्सानी झेल्नु, यो भन्दा त विरोध नगर्नु, चुपचाप बसिरहेको बराबर त हुन्छ, घाटा त हुँदैन, नोक्सानी त हुँदैन। कन्त भनेको चाहिँ एकदमै हे प्यारा, समुझी मन, यो बाहिरी कुरामा बाहिरी हलचलमा नलाग। समुझी मन, आफ्ना मनमा अलिकति चिन्तन गर्नुहोस्, आत्मचिन्तन गर्नुहोस्।
तजहु कुमति, आत्मचिन्तन गरेर पहिले आफ्ना बुद्धिका बारेमा निर्क्योल गर्नुहोस्। मति, यो जो मैले गरिरहेको छु यो मेरो सुमन्त्रणा हो कि कुमन्त्रणा हो, सुमति हो कि यो कुमति हो, यसका बारेमा पहिले आत्मचिन्तन गर्नुहोस्। मलाई के लाग्छ? मलाई त हजुरको यो सुमति लाग्दैन, यो हजुरको कुमति लाग्छ। अब यो कुमतिको हजुरले त्याग गरिदिनु हो। सोहन समर, के प्यारे, हजुरलाई अहिले एउटा नारीका लागि युद्ध गर्न शोभा दिँदैन, त्यो पनि तुमही रघुवीरही, तुमही रघुपति, हजुरलाई यो शोभा दिँदैन। त्यो पनि फेरि के, श्री रामजीका साथमा युद्ध गर्नु, उनैकी नारी हरण गरेर ल्याएर आफैले युद्ध गर्नु, यो त राम्रो भएन। अनि एउटा कुरा सोच्नुहोस् त, पहिलो बाँदर आयो, के गर्यौँ हामीले? एक छोरा उसले मारेर गयो, एक हिसाबको सुरुवात त उसले गर्यो। दोस्रो बाँदर आयो, दोस्रो छोरा मारेर गयो। अनि एक नारीलाई प्राप्त गर्ने आशाले यो एकमा एक छोराहरूको नाश हुँदै गएको छ। अनि हाम्रो जो तेज बल कीर्ति छ, कीर्ति घट्दै गएको छ। एकै कुरा थोडी छ। अनि एकपटक चिन्तन गर्नुहोस् त, रामजी नभएका बेलामा श्री रामका कान्छा भाइले सीताजीको चारैतिर रेखा खिचिदिएको अवस्थामा हजुरले एउटा मन्त्रको लङ्घन गर्न सक्नु भएन, के हिम्मत भन्नुहुन्छ? त्यो त नाघेर सीताजीलाई ल्याउन सक्नु भएन। रामानुज रामजीका अनुज लक्ष्मणजीले लघु रेख खचाई, सानो रेखा खिचिदिनु भएको थियो। बस त्यो रेखा खिच्न साथ हजुरको त्यसभित्र प्रवेश भएन। सोउ नहीं नाघेउ, त्यसलाई पनि हजुरले लङ्घन गर्न सक्नु भएन, नाघ्न सक्नु भएन। असी मनुसाई, यस्तो त हजुरको ताकत छ, बल छ, पौरुष छ। अझ यहाँ धेरै ठुलो कुरा गर्दै हुनुहुन्छ। दुई दूत आए, दुईका दूतले आफ्नो पराक्रम दुवैले देखाएर गए कि गएन? हजुर जहाँ जानु भएको थियो रामका कान्छा भाइले तानेको रेखालाई पार गर्न सक्नु भएन। त्यो त यस्तै होला, कहीँ यहीँ पनि रेखा तानिदियो भने हजुरले यसका बाहिर आउन मुस्किल होला, यस्तो लाग्यो। त्यसैले हजुरले आफ्ना बारेमा, आफ्ना मनुसाई, आफ्ना यस बहादुरीका बारेमा, आफ्ना यस महिमाका बारेमा जान्नुहोस् अनि सम्झनुहोस् कस्तो हिम्मत छ, कति म बहादुर छु। कंत समुझि मन तजहु कुमति, सोहन समर तुम्हि रघुपति। रामानुज लघु रेखा खचाई, सोउ नहीं नाघेहु असि मनुसाई। पिय तुम ताहि जितब संग्राम, जाके दूत केर यह काम। कौतुक सिंधु नाघी तव लंका, आयउ कपि के हरि असंका। पिय तुम ताहि जितब संग्राम। अच्छा, हजुरले बैर त लिनुभयो, बैर लिनुभयो, बैर लिएपछि युद्धको प्रारम्भ भयो कि भएन? भयो। अब युद्ध हुन्छ त युद्धको लक्ष्य के हो? पहिलो लक्ष्य आफ्नो शत्रुको पराजय, आफूले युद्ध जित्नु। अच्छा, हजुरले युद्ध जित्नुहुन्छ पक्का हो? मनमा यस्तो लाग्छ हजुरको, म युद्ध जित्छु? पिया तुम ताही जितब संग्राम। ल भन्नुहोस् त, हे प्रिया, हे प्रियतम, त्यसका साथमा युद्ध भयो भने, त्यसका कसका? श्री रामजीका साथ युद्ध भयो भने यो पक्का हो हजुरले युद्ध जित्नु हुने हो? किन भनेपछि जाके दूत के रहा काम, जो आफू त अहिलेसम्म आएको छैन, जसका दूतको यस्तो काम भइसकेको छ, अहिलेदेखि दुई दूत आए त्राही त्राही भइसकेको छ, दुई दूत आउन, त्यस्तालाई हजुरले जित्नुहुन्छ? हजुरले भन्नुहुन्थ्यो यो समुद्रलाई मैले नचाहुन्जेल कसैले लङ्घन गर्न सक्दैन। हजुरले चाहनुभयो त आए ती, कसरी आए? कौतुक सिन्धु नाघी, यो समुद्रलाई त खेल बनाइदियो, खेल तमासा बनाइदियो। अरे मजाले तमासाले पहाड लिएर आउँदै, ठुल्ठुला रुख आउँदै, समुद्रलाई भरेर त्यसबाट पुल बनाएर वारी आइसके। आए पनि कहाँ? अरे तव लङ्का आयउ कपि, हजुरकै लङ्का होइन, मेरो आज्ञा बिना कसैले प्रवेश गर्न सक्दैन। कुन बेला दिनु हो आज्ञा? लङ्का आयौ कपि। अनि कसरी आए? के हरि असंका। जसरी एउटा बाघ एउटा सिंह कहीँ वनमा प्रवेश गर्नुपर्दा
कसैको अनुमति चाहिन्छ, कसैसँग डरेको हुन्छ, कुनै कुराको शङ्का गरेको हुन्छ, अर्थात् कुनै कुराको शङ्का गरेको हुँदैन।
कौतुक कौतुकमा खेल खेलमा समुद्र तरिदिए, लङ्का आए। कसको लङ्का हो? हजुरकै त लङ्का हो। जसरी बाघ शङ्का रहित सन्देह रहित भएर आफ्नो वनमा भ्रमण गर्न आउँछ, त्यस्तै उनीहरू तव लङ्का हजुरकै लङ्कामा आएका छन्। अनुमति लियो कसैले? अनुमति लिएन, आए, समुद्र लङ्घन गरे, बसेका छन् मस्तीका साथमा। लङ्कामै बसेर शत्रुको सेना लङ्कामै बसेको छ, अनि हजुरको राज्यभित्र आएर उनका दूतको कारनामा हेर्नुहोस् त के गरिदियो। पिय तुम ताहि जितब संग्राम, जाके दूत केरया काम। कौतुक सिन्धु नाघी तव लङ्का, आयउ कपि के हरि असंका। रखवारे हते बिपिन उजारा, देखत तोहि अच्छा तेहि मार। जारि सकल पुर कीन्हेसि छारा, कहाँ रहा बल गर्ब तुम्हारा। रखवारे हति विपिन उजारा, रखवारे हति।
अशोक वनका सारा रक्षकहरूलाई मारिदियो। पहिलेवाला बाँदर अशोक वनलाई उजाडिदियो, विभिन्न उजारा अशोक वनलाई उजार्यो। हजुरले देख्दा देख्दै देखत तोही अच्छ त्यही मारा। अक्षय कुमारलाई त्यसले त्यो बाँदरले मारिदियो। त्यही त हुनुहुन्थ्यो हजुर पनि। जारी सकल पुर, सारा नगरीलाई जलाएर खाक बनाइदियो। किन यसै छारा छारै छार, खरानी खरानी, अरू केही छैन। कहाँ रहा बल गर्व तुम्हारा। म लङ्कापति रावण, अभिमानी रावण, ज्ञाता रावण, बलशाली रावण, त्रिलोक विजयी रावण भन्नुहुन्थ्यो। खोइ त्यस बेला के भयो? जब हजुरको लङ्कालाई जलाइदियो, जब हजुरका पुत्रलाई हजुरका सामुन्ने मारिदियो, हजुरको प्यारो वनलाई तहस नहस पारिदियो, अनि त्यहाँका रक्षा सबै सेनालाई मारिदियो, के गर्नुभयो हजुर? त्यस बेला त त्यसलाई न समात्नु भयो, न खानु भयो, न मार्नु भयो। रखवारे हति विपिन उजार, देखत तोही अच्छ मार। जारी सकल पुर कीन्हे छारा, कहाँ रहा बल गर्व तुम्हारा। अब पति मृषा गाल जनि मारहु, मोर कहा कछु हृदय विचारहु। कही रघुपति नृपति जनि मानहु, अग जगन्नाथ अतुल बल जानहु। हे स्वामी, अब पति यति मैले भनिरहेकी छु, हे स्वामी मृषा गाल जनि मारहु, यो झुटो बलशाली नभन्नु सब। आफूले धेरै कुरा गरेर गाल नफुलाउनुहोस्, धेरै अब गफ नगर्नुहोस्। मृषा भने झुट झुटमै, अब ज्यादा कतिसम्म झुटो बोलिराख्नु हुने? झुटो बोलेपछि एक असत्यलाई दबाउन 100 असत्य माथिबाट लेप्नुपर्छ। एक झुटका साथमा 100 झुट पछि पछि लागिलाग्छ। हजुरले केही असत्य कुरा भन्नुभयो, अब त्यो असत्य कुरालाई लुकाउन फेरि कति असत्य बोल्नुपर्छ थाहा छैन। सत्य भएपछि त हजुरले सम्झिराख्नु पनि परेन, असत्यलाई सम्झिराख्नु पर्यो। ए मैले यहाँनिर यस्तो भनेको थिएँ, कहीँ अर्को दिन अर्को भनौँला फेरि त्यही भन्नु पर्यो नि। असत्यलाई सम्झिराख्नु पर्छ, तर सत्यलाई सम्झनु पर्दैन। सत्य के हो? आफै आइहाल्छ, सत्य त नित्य हो। अब यो झुटो कुरा नगर्नुहोस्। मृषा गाल जनि मारहु, आफ्नो गाललाई व्यर्थमा नबजाउनुहोस्। एकछिनका लागि मोर कहा, जो मैले बिन्ती गरिरहेकी छु, जो मैले अनुरोध गरिरहेकी छु, कछु हृदय विचार हो। अलिकति आफ्ना हृदयमा यसका बारेमा अलिकति विचार गर्नुहोस्, अलिकति चिन्तन गर्नुहोस् यसका बारेमा। किन मैले यति भनिरहेकी छु, किन मैले यति सब कुरा निवेदन गरिरहेकी छु, यसको केही कारण त होला। हजुरले जो बारम्बार साधारण मानिसका जस्तै, एउटा साधारण राजकुमार या एउटा राज्यका राजाका जस्तै, एउटा साधारण मानिसका जस्तै श्री रामलाई सम्झनु भएको छ। पति रघुपति, हे पति, पति भन्नाले हे पति सम्बोधन हो। रघुपति रघुवंशका नायक श्री रामजीलाई नृपति जनि मानहु। एउटा राज्यको राजा मात्रै नमान्नुहोस्, यदि सम्झेर आफू भ्रमित नहुनुहोस्। को हुन् ती? अग जगन्नाथ। अग यो जड चेतनका स्वामी, अग जग भन्नाले चर अचर जगतका स्वामी हुनुहुन्छ। अतुल बल जानु साधारण होइन। यो जड चेतनका स्वामी हुन्, सम्पूर्ण विश्वका स्वामी हुन् श्री राम, अतुल बलवाला हुन्। यस प्रकारले हजुरले मान्नु हो। अब पति मृषा गाल जनि मारहु, मोर कहा कछु हृदय विचार हो। पति रघुपति नृपति जनि मानहु, अग जगन्नाथ अतुल बल जानहु। मान प्रताप जान मारीचा, तासु कहा नहीं माने नीचा। जनक सभा नित भूपाल, रहे तुमहु बल अतुल विशाल। बाण प्रताप जान मारीचा, श्री रामको बाणको जुन महिमा थियो, बाण कति शक्तिशाली छन् भनेर यसको महिमा जान्नेवाला त मारीच थियो। बिना टुप्पोवाला बाणले उडेर आयो संयोजन, टुप्पो भइदिया भए कति टुक्रामा उडेर आउँछ। बिना फर्को भन्छन् अगाडिको जो तिखो भाग, बिना फर्को बाण चलाएर मारीचलाई त्यहाँ विश्वामित्रको नगरीबाट समुद्रका किनारामा फालिदियो। मारीचलाई थाहा थियो महिमा कि श्री रामजीको बाणको महिमा के छ, किनकि उसले भुक्तेको छ नि। संसारमा भुक्तेको व्यक्तिले जान्दछ, या पढेर जान्दछ या पढेर जान्दछ भन्छ। ऊ आफू पढेर उसले जान्यो, उसले अनुभव गरिसक्यो कुरालाई। अनि त्यसले पनि तासु कहा, अब त्यसले पनि आफ्नो ज्ञान गुण त हजुरलाई बताएकै त हो कि हे प्रभु साधारण नसम्झनुहोस्, ये साधारण होइनन्। अब मनमा नै त भक्त हो, त्यहाँ आइसकेपछि मारीच भक्त भइसकेको थियो, भगवानमै भक्ति थियो, किनकि रात दिन रामै देख्दै थियो। अनि मर्ने बेलामा पनि चिन्तन रामकै गरेर रामलाई नै सायुज्यता प्राप्त गर्यो। भगवान राममै मारीचको अंश मिल्न गयो, आफ्नो लोक दिनुभयो। तर तासुका नै माने नीच, त्यो मारीचले भनेको कुरालाई हजुरले मान्नु भएन। किन? यो नीच हो, यसको भनेको के मान्ने भनेर हजुरले छोडिदिनु। जसले पनि कहीँ केही ज्ञान दिएको हुन्छ भने केही न केही प्रभाव हुन्छ, केही न केही महत्त्व हुन्छ। एकछिन चिन्तन गरिहाल्नुहोस् नि, त्यसले दिएको ज्ञान वास्तवमा कस्तो हो, धारण गर्ने योग्य हो कि होइन? यदि एउटा सानो बालकले पनि कहीँ ज्ञान दिइराखेको छ भने यदि धारण गर्ने योग्य छ भने किन नगर्ने? अवश्य पनि गर्नु पर्दछ। अनि अरू पनि चिन्तन गर्नुहोस्। जनक सभा, राजा जनकको सभाको चिन्तन गर्नु।
भगवानको महाप्रतापी धनुष त्यहाँ राखिएको छ। यिनै सीताजीले खेल खेलमा त्यो धनुषलाई एक ठाउँबाट अर्को ठाउँ उठाएर तल सरसफाई गर्नुहुन्छ। अनि त्यहाँ यसै धनुषलाई अगणित राजाहरू आएर पनि उठाउन सकेन। त्यो अगणितमा हजुर पनि हुनुहुन्छ है, अगणित मात्रै जन, अगणितमा हजुर पनि हुनुहुन्छ। जनक सभा अगणित भूपाला, रहे तुमहु बल अतुल विशाल। अनि आफूलाई अतुलनीय बलशाली रावण भन्नुहुन्छ। हजुर पनि त त्यही हुनुहुन्थ्यो नि। हजुर हुँदा हुँदा पनि केही भएन, एउटा धनुषलाई उठाउन सक्नु भएन। खेल खेलमा श्री रामजीले उठाइदिनु भयो, उठाउँदाखेरि नै टुटेर दुई टुक्रा भयो। कहाँ तोडेको हो र भगवान श्री रामले? उठायो, उठाएर प्रत्यञ्चा कस्ने बेलामा, तान्ने बेलामा टुटेर दुई टुक्रा भयो, भुइँमा खस्यो। भइ प्रत्यञ्चा चढाउनु त उठाउनु भयो हो, म तोड्छु भनेर कहीँ भनेर आफै टुटेर तल खस्यो। त्यहाँ हजुर पनि हुनुहुन्थ्यो। अब सम्झनुहोस्, यो सबै कुरालाई सम्झनुहोस् हे पतिदेव, यस्ता श्री रामजीलाई साधारण मानुस नमान्नुहोस्। अग जगन्नाथ चराचरका स्वामी हुनुहुन्छ, यस्ता प्रति हजुरले वैर नगर्नुहोस्। बान प्रताप जान मारीचा, तासु कहा नहीं माने नीचा। जनक सभाग नित भूपाला, रहे तुमहु बल अतुल विशाल। भंजी धनुष जानकी बियाही, तब संग्राम जितेउ किन ताही। सुरपति सुत जानई बल थोरा, राखा जियत आँख गई फोरा। त्यही जनकपुरमा जहाँ त्यो धनुष रहेको थियो, भञ्जी धनुष, यिनै हुन् रामजी जसले धनुष तोडिदिनु भयो अनि तोडेर जानकीजीसँग विवाह गर्नुभयो। अब यसो पनि त चलन त्यस बेला चलेकै थियो, कहीँनिर स्वयंवर भएर कसै वरका साथमा कन्याको विवाह भएपछि पनि अन्य शत्रु पक्षले लडेर खोसेर पनि लगेर जान्थे, स्वयंवरबाट पनि अपहरण गरेर लिएर जान्थे। ताकत थियो भने किन लिएर आएनौ त्यसै बेला? ताकत भए त त्यसै बेला लडेर लिएर आयो हुन्थ्यो नि, किन ल्याउनु भएन? यो घरमा राखे कि अर्काकी स्त्रीलाई चोर्न सजिलो छ, लडेर ल्याउन सक्नु भएन त्यस बेला? लडेर ल्याएको भए कसले के भन्थ्यो? स्वयंवरमा त आफ्नो शक्ति प्रदर्शन गर्दै हरण गरेर लगेर जानेवाला चलन छँदैछ। भन्जी धनुष जानकी बियाही तब संग्राम, त्यसै बेला युद्ध गर्नु पर्थ्यो नि, जिते हो किन ताही। त्यसै बेला उनी जानकीलाई जितेर ल्याउनु पर्थ्यो, किन ल्याएनौ त्यस बेला? त्यस बेला कहाँ थियो तिम्रो बल? त्यस बेला कहाँ थियो तिम्रो पौरुष? के थाहा हे पतिदेव हजुरलाई श्री रामको महिमा हजुरलाई थाहा छैन? अलिअलि मारिचले जान्दथ्यो, तर मारिचको कुरा सुन्नु भएन। अलिअलि देवराज इन्द्रको छोराले अलिकति महिमा जान्यो, पछि आयो रक्षा गर रक्षा गर्दै आएपछि अनि जानकीजीका करुणाका कारणले छोडिदिनु भयो इन्द्रका पुत्रलाई। त्यो पनि कसरी छोडिदिनु भयो? समात्नु भयो, एक आँखाले काना बनाएर छोडिदिनु भयो, एक आँखालाई हरण गरेर छोडिदिनु भयो। सुरपति सुत जानै बल थोरा। सुरपति सुत, सुरपति भन्नाले सुर देवता पति स्वामी इन्द्र, इन्द्रका सुत जयन्त, जानै बल थोरा। भगवानको अलिकति बललाई उसले जान्दछ, किनकि देख्यो नि माता सीताजीको चरणमा ठुङ्गेर त्रिलोकीमा घुम्दै गयो घुम्दै गयो, कहीँ पनि ठाउँ पाएन। पिताले समेत वासस्थान दिएन। वासस्थान त छोडिदिनुहोस्, दगुर्दा दगुर्दै थाकेको हो, एकछिन टिक्न समेत दिनु भएन। अनि अन्तिममा नारदजीका उपदेशले भगवानका शरणमा आएपछि जानकी मातालाई करुणा आयो, हे नाथ यसलाई छोडिदिनु हो, छोड्न त छोड्छु, राखा जियता, मार्नु भएन, यो ठुलो गनिमतको कुरा, मार्नु भएन, राखा जियता, जीवित नै राख्नु भयो। आँखी गई फोरा, आँखालाई फोरिदिनु भयो, बस दुष्टलाई दुष्ट्याइको फल प्राप्त गराइदिनु भयो। आँखा फोरिदिने उद्देश्य होइन, त्यो त दया गरेको, त्यति पनि मारिदिनु पर्थ्यो, तर त्यो पनि दया हो। एक आँखा त कमसेकम बाँकी राख्नुभयो, दुवै आँखाले अन्धो बनाइदिएको भए संसार हेर्ने लायक रहने थिएन, तर एकै आँखाले गरिदिनु भयो। एउटाको बसड्डामा यता पनि 100को नोट, यता पनि 100को नोट, 100को नोट, 100को नोट दुवै गोजीमा। अनि यहाँबाट जेब कतराले एउटा 100को नोट समातेर चोरेर लगेछ। अब रुन गराउन लाग्यो, मेरो त 100 रुपियाँ चोर्यो, 100 रुपियाँ चोर्यो। अर्काले सोध्यो केही पनि छैन बाबु तिमीसँग? होइन, एक गोजीको चोर्यो, एक गोजीको बाँकी रह्यो। अरे भगवानका शुक्रगुजार बना, भगवानलाई धन्यवाद दे, एउटै गोजीको चोर्यो, एउटा गोजीको बाँकी छ, यो पनि भगवानले कृपा गरेको, ताकि आफ्नो गन्तव्यमा तिमी पुग भनेर। तब एक गयो एक बच्यो, अर्थात् त्यो पनि भगवानले कृपा गर्नुभएको। दुवै गएको भए के हुन्थ्यो? बिचल्लीमा परिन्थ्यो नि। एक जानु पनि भगवानको कृपा नै हो, अनि एक बच्नु त झन् उहाँले कृपा गरिदिएको हो। तब यहाँनिर एकै आँखा फोरिदिनु भयो, एक आँखा फोरिदिनु भयो भन्नु भएन, एक आँखालाई प्रभुले बचाइदिनु भयो, एक आँखालाई बचाइदिनु भयो ताकि संसारको दर्शन गर्न सकियो। भन्जे धनुष जानकी बियाही, तब संग्राम जिते हो किन ताही। सुरपति सुत जा नै बल तोरा, राखा जियत आँखी गई फोर। सूपनखा के गति तुम देखी, तदपि हृदय नहीं लाज विशेषी। बधि विराध खर दूषण ही लीला हत्यो कबंध। बाली एक सर मार्यो तेही जानहु दस कन्ध।
अब अरूको त कुरा के गर्नु, सूपनखा के गति तुम देखी, अब अरूको कुरा त सुन्नु भएको, शूर्पणखाको कुरा पनि त हजुरकै अगाडि भएको होइन, हजुरलाई आएर बताएन, नाक काटेको, कान काटेको, कनकट्टी नकट्टी सब बनाएर पठाइदिए। तर एक धर्मको ज्ञान राखेर स्त्रीको वध गर्नु हुँदैन भन्ने, अनि दोस्रो सूचना पनि पुर्याउनु थियो। शूर्पणखालाई जीवित पठाइदियो। शूर्पणखा के गति तुम देखी, अनि हजुरले त आफ्ना आँखाले देख्नु भएकै त हो। अरे यति सब भएर पनि तदपि हृदय नै लाज विशेष, तर पनि हृदयमा लाज लाग्दैन, कति पनि लाज लागेन। त्यसपछि के सामान्य कुरा हो र? विराध जस्तो एक राक्षस मिला विराध असुर मग जाता, पहिले यही पढेका थियो नि हामीले, बाटोमा मग जाता, बाटोमा गइरहेको मिला विराध असुर मग जाता, बाटोमा विराध नाम गरेको असुर भेटियो, त्यहीँनिर त्यसको वध गरिदिनु भयो, उद्धार गरिदिनु भयो। अब हेर्नुहोस् खरदूषणको, खरदूषणै बधि खरदूषणै, खरदूषणको वध गरिदिनु भयो खेल खेलमा। सामान्य योद्धा हेरौँ खरदूषण, हजुर भन्नुहुन्थ्यो नि खरदूषण मोसम बलवन्त, खरदूषण साधारण होइन। अरे मोसम त तोसम बलवन्त त मारिदियो, हजुरले भन्नु मोसम बलवन्त, अझ तोसम बलवन्त ती उनै भगवानले मारिदिनु भयो, विराजको वध गरिदिनु भयो। हजुर समान
खरदूषणको वध गरिदिए।
14-14 हजारको सेना एकै पटक मारिदिनु भयो। लीला हत्यो कबन्ध, अनि लीलापूर्वक कबन्धको नाश गरिदिनु भयो। बाली एक सर मार्यो, बाली जस्तो बलवान एक सरमा एक बाणमा वध गरिदिनु, दोस्रो बाणै चलाउनु पर्यो। अनि यही त छोडिदिनुहोस्, तालका सात ठुला ठुला वृक्ष एकै बाणले सबैलाई काटिदिनु भयो, एकै सात तालका वृक्ष बालीलाई मार्नु। यो सबै भएर अब त सम्झनुहोस्, सुग्रीवसँग मित्रता गर्नुभयो, बालीको वध भयो, अनि यहाँ आएर समुद्र बन्धन गरेर यहाँ लङ्कामै आएर बसिसकेका छन्। त्यही जानहु दशकन्ध, हे दशकन्धर, हे रावण, हे पतिदेव, जसले एकै बाणले बालीको वध गरिदिए, यस्तालाई अझ पनि समय हुँदै जान, यस्ताका बारेमा लापरवाही नगर्नु हो। को हुन् ती? चराचर जगतका स्वामी हुन्, उनलाई जान्नु हो। सूपनखा के गति तुम देखी, तदपि हृदय नहीं लाज विशेष। बधि विराध खर दोष नहीं, लीला हत्यो कबंध। बाली एक मार्यो तेहि जानहु दशकन्ध। जेहि जलनाथ बधायउ हेला, उतरे प्रभु दल सहित सुबेला। कारुणिक दिन कर कुल केतु, दूत पठायउ तव हित हेतु।
अब प्रभु यस्ता श्री रामलाई जानहु दशकन्ध त्यही। हे पतिदेव, हे श्रीमान, हे रावण, हे स्वामी, यस्ता श्री रामलाई जान्नु हो, यस्ताका बारेमा एक पटक चिन्तन गर्नु हो।
जेहि जलनाथ बधायउ हेला,
जसले जलनाथ बधायो, जलनाथ समुद्रको बन्धन गरिदिए, समुद्रलाई बाँधिदिए, समुद्रमा पुल बनाइदिए।
उतरे प्रभु दल सहित सुबेला।
अनि भगवान त्यसबाट त्यहाँ उत्रनु भयो, आउनुभयो आफ्ना दलसहित। कहाँ आउनुभयो? सुबेला, सुबेल पर्वतमा आएर बस्नु भएको छ दलका सहितमा।
कारुणिक दिनकर कुल केतु।
अरे भगवान त करुणाका सिन्धु हुन्, कारुणिक हुन्। दिनकर कुलकेतु, यस्ता सूर्यवंशी भगवान यी त हजुरमाथि करुणा गर्न आएका हुन्। जो दूत पठायो, आफ्ना लागि दूत पठाउनु भएको हो र यदि लीला गर्नेवाला भगवानलाई सम्झनु हो, दूत पठायो त हजुरका लागि दूत पठाएको हो, हजुरका हितका लागि दूत पठाएको हो, यदि पनि बुझ्नु भएन। यस्ता सूर्यवंशका प्रतापी यस्ता भगवान श्री रामले दूत पठायो, मात्र एक कारण हो, तब हित हेतु। हजुरको यसमा हित हो, हजुरको हितका अतिरिक्त अरू केही पनि होइन। सम्मान गर्नुभएको हजुरको वंश नाश नहोस्, यदि विस्तारवाला वंश नाश नहोस्, त्यसैले आफ्नो दूत पठाउनु भएको।
जेहि जलनाथ बधायउ हेला, उतरे प्रभु दल सहित सुबेला। कारुणिक दिन कर कुल केतु, दूत पठायउ तव हित हेतु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।